क्वेसन पनि ध्यान दिनु भएन भने तपाईले लाउने हेद्दाको नै हो। 2013, 2018, 2025। नमस्ते, 안녕하십니까। ल, इक्जामको अपडेटको क्रममा छौँ हामी। आज पनि इक्जाममा सोधेका धेरै क्वेसनहरू लिएर आएको छु। आशा छ तपाईँहरूले मिलाउनुहुन्छ। यसमा धेरै गाह्रो आएको छैन। भोलिको सेटमा पनि अझै आउँछ। बिग्रेका कुनै क्वेसनहरू भोलि आउँछन्, तर खासै बिग्रेको छैन, एकदम सजिलो छ। इक्जाममा नआत्तिनु होला। हडबडाउने काम एउटा भनाइ छ नि, के हिन्दीमा भन्छन्, डर गया तो मर गया है, हिन्दीमा एउटा भनाइ छ। त्यही भनाइअनुसार जसले डर्यो त्यसले क्वेसन बिगार्यो। सजिलो आएको छ, रिपिट क्वेसनहरू छ, पुरानो धेरै आएको छ। ल सुरु गरौँ, तपाईँहरूले मिलाउनुहुन्छ म आशा गर्दछु। ल अब क्वेसनहरू सुरु गरौँ। ल यसमा आजको र हिजोको र आजको क्वेसन छ सबै लगभग फाइनलमा आएको। धेरै मेहनतपछि यो क्वेसन बनिएको छ। मजाले ल हेरौँ, यो धेरै पटक आयो। टोपी किताबकै बढी आइरहेछ। मासुकी निदा मासको होइन, याङमाल मोजा भइहाल्यो। आप्छीमा अगाडि लगाउने एप्रोन, खाना पकाउँदाखेरि लगाउने एप्रोनलाई भन्ने हो। र आन्सर के भइहाल्यो त? मोजा। 2 नम्बरमा हेरौँ, चित्रहरू खासै इक्जाममा गाह्रो त्यति आएको छैन। इल्बन सुनसुगन हाते रुमाल, सुगन भन्छ, सुगन, सुगन भनेको रुमाल भयो, तौलिया भन्छ होइन। अनि सुनसुगन भनेको हाते रुमाल, हाते रुमाल हो। अब यसलाई चाहिँ के अरे सुनसुगनले भन्छ, हाते रुमालले टालोले पुस्ने भन्ने 52 च्याप्टरमा पनि छ यो। र खुराइन्दा ग्राइन्डिङ मेसिन भइहाल्यो, यो पनि मिलेन, यो पनि मिलेन। हेयरथुराय कपाल सुकाउने मेसिन आन्सर भइहाल्यो। सङफुङ्गी पङ्खा, यो पनि मिलेन। चित्र बिगार्ने कुरो भएन। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा हेरौँ। अब यसमा अलिकति कहिलेकाहीँ फुल्दा भनेर आयो भने झुक्किन्छ, ध्यान दिनु होला। त्यो दुई हातले यसरी खोलिरहेको चित्र आउँछ है। नर्मल्ली इक्जाममा किताबकै धेरै चित्र आउँछ, तर बाहिरको पनि आउन सक्छ। दुई हातले ल दुई हात लगाएको छ भने खोलिरहेको हुन्छ, अलिकति खोलेको हुन्छ। अब यहाँनिर नेकटाई रुल मेगो सिम्दा आन्सर आएको थियो फाइनल इक्जाममा, यही छ चित्र, यो किताबमै छ। अनि कहिलेकाहीँ यो आधी मात्रै आउँछ, आधी मात्रै टाई मात्र देखाएको हुन्छ। अब टमाटर तागो सिम्दा मिलेन, टमाटर टिप्दैछ भन्ने भयो। अनि थान्सुरुल छेउगो सिम्दा, थान्छु भनेको टाक, टाक लगाउँदैछ भन्ने कुरा मिलेन, छेउदा। अब यो छामगुदा छेउदा भन्ने हुन्छ है। यो छेउदा भने पनि के हो त? भर्नु। अब छेउदाको अर्थ के के हुन्छ त? छेउदा भनेको भर्नु, ब्याकफिलिङ गर्नु खन्सलमा, यसको अर्थ भर्नु पनि हो, अनि टाक लगाउनु पनि हो। टाक लगाउनु इक्जाममा चाहिँ टाक लगाउनुमा आएको हुन्छ, ध्यान दिनु होला। र छिफरुल नेरीको सुम्दा, छिफ भनेको जिपर, चेन, चेन खोलिरहेको छ भन्ने भएन, आन्सर इक्जाममा आएको हो नेकटाइरुल मेगो इसुमिदा। अब यो ग्राइन्डरको छ, यसमा चाहिँ खुरिन्जी पनि आएको हो इक्जाममा, खुरिन्जी पनि आएको, चित्र पनि आएको, एउटै पेपरमा आएको। तर यो ग्राइन्डरको धेरै पटक के भएको छ त? रिपिट भएको क्वेसन हो। यसमा रिपिट क्वेसनहरू धेरै छन्, फाइनलमा रिपिट धेरै आएको छ। हेन्दु खातो इम्निदा भनेको चाहिँ, हेन्दु खातो भनेको हाते ट्रली हो, जसमा जारहरू होइन, त्यसै गरी हलुका सामानहरू राखेर ओसार पोसार गर्दाखेरि प्रयोग गरिन्छ, भएन यो। फुल्ल इम्निदा भनेको छ, फुल्ल भनेको खोल्ने, जाम भएको खोजङनान भन्छ, फिक्स भएको नट बोल्टहरू खोल्ने एक प्रकारको दोगो भन्छ, यसलाई पनि उपकरण नै हो, त्यो पनि मिलेन। खुराइन्द इम्निदा, खुराइन्द भइहाल्यो आन्सर। अनि छलदाङ्गी भनेको छ, छलदाङ्गीले काट्ने काम गर्छ, तारहरू काट्ने, बाँधिसकेपछि मोटो अलिकति बाक्लो खालको तारहरू फलामहरू काट्ने काम गर्छ छलदाङ्गी, यो पनि मिलेन। आन्सर कति भयो त? 3 नम्बर। अर्को ठ्याक्कै साथीले किताबकै कालो जुत्ता आएको थियो भन्थ्यो, किताबकै हो यो। अनि यो पछाडि छ, 54-55 च्याप्टरतिर छ, त्यहाँ छ यो। आन्जन छाङ्गा इम्निदा भनेको छ, सेफ्टी पन्जा होइन यो। र आन्जन मो इम्निदा सेफ्टी हेलमेट। छागब्बोक इम्निदा भनेको छ, छागब्बोक भनेको काम गर्दाखेरि लगाउने पोसाकहरू भइहाल्यो, मिल्दैन यो पनि। आन्जन ह्वा इम्निदा सेफ्टी बुट हो, सेफ्टी जुत्ता हो भनेकै। छाङवा भनेपछि गम्बुट भयो, छाङवा भनेपछि के भयो त? गम्बुट हो।
यसलाई चाहिँ गम्बुट भन्छ। अनि आन्जनवा भनेपछि के भयो त? सेफ्टी जुत्ता भयो। छङदाबन साबुन। क्वेसन नम्बर 6 को चाहिँ ध्यान दिनुपर्छ। यो आज आएको हो, माथिका चित्र सबै हिजोका हुन्, यो आजको आएको चित्र हो। यसमा चाहिँ हिजो आएको र आज आएको एउटै च्याप्टरबाट हो, तर चित्र फरक फरक हो। हिजोको फरक हो, आजको फरक छ। पहिला यो आन्सर मिलाइहालौँ। खुमुरुल सुसन आगो सुन्दा सुसन आधा भने चाहिँ सुसन आधा भनेको मर्मत गर्नु। अब यो सुसन आधाको चित्र हामीले ठ्याक्कै किताबमा हेर्ने, एउटा हात माथि उचालेको छ अनि सुई जस्तो देखिन्छ, किताबमा छ। यो सुसन आधा भएन। अब यहाँ माछाहरू देखाइरहेछ, माछाहरू देखायो भने त सुसन आधा हुँदैन। अनि यसले के गरिरहेछ त? तानिरहेछ माथिबाट, अनि यो मिलेन। खुमुरुल उल्लीको सुन्दा यही हो, जाली चाहिँ तानिरहेछ नि त माथिबाट। र थोङबारुल भनेको छ, थोङबाल, थोङबारुल सुसन आगो सुन्दा होइन, थोङबारुल ओल्लीको सुन्दा हिजो आएको हो। अब यो हिजो आएको हो, थोङबाल चाहिँ तानिरहेको किताबमै छ। किताबको हामीले ठ्याक्कै इपिएस टपिकको जो पछाडि क्वेसन छ, लिसनिङ क्वेसनको लास्टको चित्र हो। तर के आएको थियो भने त्यो बसिरहेको छ नि त त्यो पानी जहाजमा, त्यो चाहिँ आएको थिएन, त्यो थोङबाल मात्रै तानिरहेको आएको थियो, पछाडिको काटेर आएको थियो। त्यहाँ पनि माछा यसरी देखिरहेको थियो अरे थोङबालमा पनि। चित्र चाहिँ थोङबालको हिजो आएको हो, आज आएको चाहिँ यो खुमुरुल ओल्लीको सुन्दा यो धेरै आएको छ। च्याप्टर 47बाट धेरै म्याक्सिमम क्वेसनहरू आइरहेछ, त्यसलाई पनि एकदम मजाले ध्यान दिनु होला। अहिहरू पनि आछन्। अब त्यसपछि ख्वानगे इन्डनमा हेरौँ। यसमा अरू खासै गाह्रो मिनिङहरू छैन, बुझ्नुहुन्छ। चित्रहरू चाहिँ किताबको राम्ररी हेरेर जानु होला। ठाम थानोमा ख्वानगे इन्डन गसल मौसमका सम्बन्ध भएको कुरा के हो? ल नै फाइनल इक्जाममा आएको सबै यो अगाडि पनि आएका हुन्, धेरै पटक आइसक्यो, तर रिपिटेड रिपिटेड कुरा हो। ख्वानगे इन्डनमा आबजी अमनी ह्याङ कहिलेकाहीँ अब नुना भनेर आउला, कहिले ओप्पा भनेर आउँछ, कहिलेकाहीँ एउटा अक्षर मात्रै आउँछ, थोङसेङ भनेर आउँछ है, थोङसेङ मात्रै आउँछ। अनि तपाईँहरूले ध्यान दिनुपर्छ। थोङसेङ भने पनि के पर्ने हो त? खाजक नै पर्ने हो। अब यहाँनिर आबजी अमनी ह्याङ यो बिगार्ने कुरा भएन, थोङ्न्यो, थोङ्न्यो भने सहकर्मी, यो चाहिँ के हो त? सहकर्मी, मिल्दैन। अनि त्यसपछि छिगन, छिगन भनेको अब कर्मचारीहरू भइगयो, कर्मचारी। अनि खाजक परिवार, आन्सर यही भइहाल्यो। र छिङ्गु भनेको के हो त? साथी, यो पनि मिल्दैन। इक्जाममा पत्यार नलाग्ने क्वेसनहरू पनि आउँछन्, तर त्यही पत्यार नलाग्नेबाट अनि बिग्रियो भने कुन बिग्रियो कुन बिग्रियो थाहा हुँदैन। त्यही भएर सबै कुराहरू पढ्नु होला, बेसिक कुराहरू बढी ध्यान दिनु होला, बारम्बार भनिरहेको हुन्छु म। अनि अर्को ख्वानगे इन्डनमा आयो फोहम बिमा अनि उइरियो फी। अब यहाँनिर तपाईँलाई उइरियो फी छ, अब फेङ्वन फी पनि आउन सक्छ क्या, फेङ्वन फी पनि आउन सक्छ, उइरियो फी पनि आउन सक्छ, जुनसुकै आए पनि कुरो एउटै हो। यहाँ चाहिँ हामीले तुलना गरेर बसिराख्ने होइन। फेङ्वन फी भनेको हस्पिटलको पुरै खर्च हो, तुलना गर्ने भने जस्तै एडमिसन भएदेखि इबन आधा भन्छ, हस्पिटल भर्नादेखि लिएर थोयन आधासम्मको डिस्चार्ज हुने बेलासम्मको सबै अनि खर्चलाई फेङ्वन फी भन्ने हो। उइरे फी भनेको डाक्टरले लिने चार्ज र औषधिको चार्जलाई मात्रै भन्ने हो। यसको छाई फरकहरू छुट्याउँदाखेरि अब ख्वानगे इन्डनमा त्यो परेन, कि चाहिँ तपाईँलाई फर्म र उइरे फी आउला, कि चाहिँ तपाईँहरूलाई फर्म र फेङ्वन फी आउला, दुइटै मध्ये एउटा आउने हो। अनि फर्म उइरे फी फेङ्वन फी भन्ने आउने होइन, एउटा आउने अप्सनमा चाहिँ। अब यो केसँग सम्बन्धित छ त? नोरे। अब हेर्नु है, इक्जाममा यति सजिलो पनि आउँछ, यो सबै साथीले लेखेरै ल्याएको थियो, यो अप्सन छ, यो मैले राखेँ होइन, त्यसले आफैले लेखेर ल्याएको थियो। अब यसमा हेरौँ, नोरे भनेको गीत हो त, यो मिल्दैन। छिमी रुचि, रुचिसँग सम्बन्धित कुरा होइन, गीतसँग सम्बन्धित कुरा पनि छैन। अनि छिलब्याङ रोग, अब यो त ख्वानगे इन्डन हो नि, फान्दे फिसुत भएपछि ध्यान दिने कुनसँग सम्बन्धित छ भनेको। अनि त्यसपछि साङसा भनेको छ, साङसा भनेको उच्च कर्मचारी, उच्च कर्मचारीसँग पनि मिलेन, सम्बन्ध छैन। छिमी पनि होइन, के भइहाल्यो त आन्सर? छिलब्याङ। यस्तो पनि आउँछ, रोगसँग सम्बन्धित कुरा हो नि। जब रोग लाग्यो त्यसपछि हस्पिटलमा भर्ना भइसकेपछि अनि बिमा पनि, अनि यो के भन्छ उइरो फी, मेडिकल खर्च पनि दिने गर्छ। यसरी चाहिँ इक्जाममा आउँछ। अर्को खोरोदा, यो रिपिट क्वेसन हो, हिजो पनि आयो आज पनि आएको यो। अब यसमा फिसुथान मारङ वसिमिका फिसुथान माल छ है, हेर्नु। खोरुदा भनेको छ, खोरुदा भनेको छान्नु, छान्नु। अब यसको फिसुत माल फोनेदा पठाउनु भएन, आधा व्यवस्थापन गर्नु। अब यो मिलाउनु भन्ने पढौँ न, मिलाउनु छङ्ने आधा भनेको त्यो भइहाल्यो। मिलबोङ आधा, अब खेबोङ आधा भनेको खोल्नु हो, मिलबोङ आधा भनेको सिल प्याक गर्नु, सिल बन्द गर्नु भनौँ न, बन्द गर्नु। र सन्तेक खाँदा भनेको छनौट गर्नु। आन्सर कति भइहाल्यो? 4 नम्बर। ल अब यो सबै एउटै सेटमा आएको क्वेसन होइन, हिजोका धेरैवटा सेटहरू मध्ये छ, तर सबै इक्जाममा आएको क्वेसन हो। यसको पनि तपाईँहरूले बिगार्नु भएन। 9वटा क्वेसन अहिलेसम्म सबैको मिलेको छ आशा छ। एकचोटि मिच्चुल हेरौँ। अब 10 नम्बरमा मिच्चुल, मिच्चुल 3वटा, आज 3वटा, हिजो 5वटा आइरहेको छ, धेरै छैन तर सजिलो छ, नआत्तिनु होला, मजाले मिलाउनुहोस्। अर्को आजको लेटेस्ट अपडेट भनेको आज चाहिँ 5वटा 11 बजेको सिफ्टमा है, 11 बजेको सिफ्टमा 40 आने थियो। 5वटा चाहिँ सुन्ने लिसनिङतिर, अनि 7वटा कि 8वटा ब्लाइन्ड क्वेसन, 3वटा फिनखाने, अनि त्यो बाहेकका लङ क्वेसन लिसनिङको अपडेट है। यो चाहिँ लिसनिङको आज आएको भनेपछि 5 7 12वटा अनि 4वटा फिनखाने भने जस्तो डट डटवाला फिनखाने क्या, लिसनिङ फिनखाने। अनि 12 4 16 भएको 4वटा लङ क्वेसन। चित्र सित्र केही नभएको आज पनि आयो है। अब त्यही पेपर के भइरहेछ त भन्दा इक्जाममा एउटै सिफ्ट पनि फरक फरक आइरहेछ है, पेपर चाहिँ क्वेसनहरू फरक फरक भइरहेछ। हिजो पनि धेरैको फरक फरक आयो, एउटै सिफ्टमा क्वेसन तलमाथि क्या, सिफ्ट एउटै हो, कुनै क्वेसन मिल्ने कुनै नमिल्ने क्या, जस्तै 8-10वटा मिल्ने, 8 2-4वटा नमिल्ने, त्यस्तो आइरहेछ। त्यही भएर सबैको एउटै भन्न मिल्दैन, जहाँ जस्तो आए पनि 40 मिलाउने हो, त्यति बुझ्ने। क्वेसन हेरौँ अब। मिचुल थामजोङ मिचुल छिन पुबुनी मान्दन मुन्जाङ्गल खरसिप्स्यो मिल्ने वाक्य छान्नुहोस् भनेको चाहिँ खगी थोसगवान जियो। अब यहाँनिर दिएको छ जियो, पहिला तपाईँहरू छान्नुहोस्, त्यसपछि म भन्छु। योजुमन खेउरुल इसयो, इसयो भन्ने आयो पछाडि पार्टिकल हेर्ने। थोङसेङ्गी हाङ्गुगे वासयो, वासयो आयो। र उनुल एन्जाङुल हान्गा फायो, हान्गा फायो नगा उनगा फोदा, ग्रामर छ। एन्जाङ भनेको ओभर टाइम भनेको ओटी, ओटी भन्छ है, यसलाई छानप पनि भन्छ। अब छानप आएन भने तपाईँहरूले कहिलेकाहीँ यागुन भन्छ। रात्रिको ओभर टाइमलाई के पनि भन्ने हो त? यागुन भन्ने हो। यो ओटी नै हो, तर फरक के हो त भन्दा 2 घन्टाभन्दा कम भएको ओटीलाई चाहिँ छानब त एन्जाङ भन्छ, 2 घन्टाभन्दा बढी ओभर टाइम गऱ्यो भने त्यसलाई चाहिँ भन्छ यागुन। त्यो कुरा चाहिँ ध्यान दिने। अब यसमा हेरौँ खगी थोसकवान जियो। अब तपाईँहरूले आन्सर छानिसक्नुभयो होला, मिल्ने कि मिलेन चेक गर्नुहोस्। अब थोसकवान भनेको त जियो भने होइन र भनेको पछाडि क्वेसन मार्क आउला है, क्वेसन मार्क आउला त्यो पछाडि। अब यो नाउन हो, नाउनमा आउँदाखेरि जियो लाग्दैन, के हुनु पर्थ्यो? थोसगवान इजियो हुनुपर्ने हो, जियो मात्रै भयो, त्यही भएर 1 नम्बर मिलेन। यो जुन आजभोलि चाहिँ खेउरुल भनेको चाहिँ खेउल, खेउल भनेको हिउँद, खेउरुल इसयो पछाडि इत्ता उत्ता भवायो भने उल रुल नभएर इरगा हुनुपर्छ, खेउरी भएको भए मिल्ने हो, खेउरुल भयो त्यही भएर यो पनि मिलेन। अर्को हेरौँ थोङसेङ्गी हाङ्गुगे वासयो। अब दुईटा बाँकी रह्यो, एउटा छ ओनुल एन्जाङुल हान्गा फायो, अर्को छ थोङसेङ्गी, थोङसेङ्गी भनेको अब भाइ भने हो, अनि हाङ्गुगे, हाङ्गुगे कोरिया वासयो। अब ओदा खादा भवाएको छ, इदोङ थोङसा आएको छ, पार्टिकल ए नै हुन्छ, आन्सर यो मिलिरहेछ। अर्को हेरौँ 4 नम्बरको किन मिलेन भन्ने कुरा। अब यहाँनिर के छ त भन्दा ओनुल एन्जाङुल हान्दा भनेको चाहिँ अब भव चाहिँ के हो त? एन्जाङुल हादा हो नि त भव भनेको। अब एन्जाङुल हादा भने क्रिया हो कि विशेषण हो, त्यो छुट्याउनु पर्यो नि त हामीले। ओभर टाइम गर्नु भनेको क्रिया हो, विशेषण होइन। त्यही भएर के हुनु पर्यो? एन्जाङुल हान्गा फायो नभएर के हुनु पर्यो त? हाना फायो भएको भए मिल्थ्यो, अब हान्गा फायो भयो, त्यही भएर मिलेन। यति चाहिँ आउने हो इक्जाममा है, धेरै चाहिँ तपाईँले धेरै त्यति झुक्कियाको हुँदैन। यो टपिक इक्जाममै आएको हो वासयो भन्ने, यो तिनवटा चाहिँ मिलाएको है, यस्तै यस्तै आउँछ। अब साथीहरूले त्यो आन्सर मात्रै लेखेर ल्याउँछन् क्या, अनि त्योमा अप्सन मिलाउँदाखेरि तिनवटा नमिल्ने बनाउने हो, त्यस्तै हो, तर अलिकति झुक्क्याएको हुन्छ है, फाइनलमा अलिकति झुक्क्याएको हुन्छ। क्रिया विशेषण इगा उलुल ए एस एगे हान्थे जस्ता वर्डहरू चाहिँ एकदम ध्यान दिनुपर्छ तपाईँहरूले इक्जाममा चाहिँ। गाह्रो आएको छैन, सजिलो छ, तर झुक्क्याउने आउँछ। त्यसपछि हेरौँ अब नयाँ कुरो आयो फेरि क्वेसन, हामीले जहिले लिसनिङमा गरिरहेको क्वेसन रिडिङमा आयो है, फाइनल इक्जाममा रिडिङमा आयो। गाह्रो त होइन तर रिडिङमा आएको मात्रै हो क्या। अनि अर्को कुरा तिनवटा चारवटा त्यो फ्यो के अरे फ्योहरू आइरहेको छ है एउटै पेपरमा, यङमा फ्यो खिसा फ्यो त्यस्तो भन्छ नि, इरेक्सहरू त्यस्तो आइरहेको छ। अर्को कुरा हिजो के अरे त्यो मैले पहिले नै भनिरहेको हुन्थेँ, वेलकम मेन्सेस आयो हिजो फाइनल इक्जाममा, पछाडि 58 च्याप्टरमा छ नि थेवा के अरे अहोइमा त्यो आएको थियो। अब तलबको कुरा आएको थियो, त्यही अब फर्मको कुराहरू, त्यही वेलकम मेन्सेस भन्ने चाहिँ बुझिन्छ हामीले सबै पाउने कुरा र घटाउने कुरा। अनि त्योबाट चाहिँ घटाउने जति छिगुप एक थियो त्यहाँबाट चाहिँ खोङजे एक घटाएर सिलसिलेक भन्ने आन्सर थियो, त्यसरी आएको थियो। त्यो घटाउने तरिका पनि हामीले सिकेका छौँ, घरमा गएर फेरि एकचोटि हेर्नु होला। अब यहाँनिर हेरौँ ठाउँ खुरिमोल फोको खाजाङ आलमाजुन गर्छु खुरिस मिल्ने कुरा छान्ने हो। खोङजाङ भनेको छ कारखाना या सामुसिल दियो अफिस र छेउमै दिएको छ के अरे वाजाङसिल। अब यो कारखानाको बाहिर छ कि भित्र छ तपाईँहरूले थाहा पाइसक्नुभयो। अनि त्यसपछि खिसुक्सा र सिक्ताङ दियो। अब सम्झिनुहोस् यो पुरै एउटा कम्पनीको एरिया हो, कम्पाउन्ड हो। त्यो कम्पनीको कम्पाउन्ड भित्र दिएको छ, यतापट्टि छ कारखाना, यतापट्टि दिएको छ खिसुक्सा र सिक्ताङ। अब यहाँनिर हेरौँ सामुसिरन अफिस चाहिँ खोङजाङ पाक्के इसुम्निदा कारखानाको बाहिर छ। अब सामुसिल भनेको यहाँ हो, खोङजाङ भनेको यो एरिया हो, खोङजाङ भनेको एरिया। अनि यो बाहिर छ कि भित्र छ भन्दाखेरि यो कारखाना भित्रै छ, त्यही भएर मिलेन, फाक्के भएन। त्यसपछि हेरौँ सिक्ताङन खिसुक्सा ओरुन्चोगे इसुम्निदा। सिक्ताङ चाहिँ खिसुक्साको ओरुन्चोगे इसुम्निदा भनेको चाहिँ अब यो सिक्ताङ हेर्ने अनि खिसुक्सा हेर्ने, खिसुक्साको ओरुन्चोक दायाँपट्टि छ भने चाहिँ आफ्नो हात हेर्ने, दायाँ छ कि बायाँ छ छुट्याउने, एउटा झुक्क्याउने कुरा यो छ। त्यसपछि 3 नम्बर वाजाङ सिरुन खोङजाङ आने इसुम्निदा। वाजाङसिल चाहिँ कारखानाको भित्र छ, भित्र होइन, भित्र त यो बाउन्ड्री भइहाल्यो, बाहिर छ, यसलाई भित्र भन्दैन, भित्र यो एरिया हो, भित्र छैन, भित्र अफिस मात्रै छ, कहाँ छ त बाहिर छ, यो पनि मिलेन। खिसुक्सानन सिक्ताङ ओइन्चोगे इसुम्निदा। अब ध्यान दिने, खिसुक्सा चाहिँ क्यान्टिनको बायाँपट्टि छ। अब आफ्नो हात सम्झिने, यहाँ के तोकेको छ त यो सिक्ताङ भनेको छ, सरी खिसुक्सा, सिक्ताङ होइन खिसुक्सा भनेको छ, कहाँ भनेको छ त सिक्ताङको ओइन्चोक। अब यो खिसुक्सा हो, यो सिक्ताङ हो, सिक्ताङको ओइन्चोक छ है। अनि यहाँनिर के भनेको छ सिक्ताङ हुन्, यो भनेको सिक्ताङ हो, खिसुक्सा ओरुन्चोक भनेको त यो सिक्ताङको के अरे सिक्ताङ हुन्, खिसुक्सा ओरुन्चोके इसयो, सिक्ताङ चाहिँ खिसुक्साको ओरुन्चोके इसयो भनेको छ, दायाँपट्टि छ भने है। अब दुईटै आन्सर मिल्यो। अब ध्यान दिने, यो दुइटै मिलिरहेछ, फाइनल इक्जाममा दुईटा आन्सर आएको होइन। अब यहाँनिर के हुनुपर्ने हो त भन्दा सिक्ताङ हुन्, अब यहाँ खिसुक्सा यस्तो हुनुपर्ने हो क्या, यो उल्टा भएछ टाइपिङ गर्दाखेरि, अहिले झुक्क्याउनलाई हालेको केही फरक पर्दैन, बुझ्ने कुरा हामीले दुइटै मिल्यो क्या यहाँनिर। अनि यो चाहिँ खिसुक्सा चाहिँ सिक्ताङको दायाँतिर हो भने है, यो चाहिँ यसलाई चाहिँ अलिकति सच्याउनुपर्छ यस्तो, अब बुझ्नु होला केही फरक परेन, यसलाई म यहीँ सच्याइदिइहाल्छु। यो चाहिँ कन्फ्युज गर्नलाई राखेको हो, इक्जाममा चाहिँ दुईटा यस्तो आउँदैन, त्यति धेरै आउँदैन, तपाईँहरूले ध्यान दिने। के आएको थियो त भन्दा यो खिसुक्सा, खिसुक्सा नुन हो, यस्तो हो क्या, सिक्ताङ, सिक्ताङ ओरुन्चोके इसयो भन्ने चाहिँ हो है। अब यसलाई सच्याएर बुझ्नु न केही फरक पर्दैन, बुझ्ने त हो। र आन्सर चाहिँ 4 हो बनाउन खोजेको, तब कहिलेकाहीँ मिस्टेक भइहाल्छ, बुझ्नुहुन्छ तपाईँहरू। ल यो चाहिँ यस्तो टाइपको इक्जाममा आयो, त्यो कुरा मेन बुझ्ने हो। आन्सर त अब यही तपाईँहरूलाई ठ्याक्कै आउने होइन, एउटा मिल्ने आउने, तिनवटा त नमिल्ने आउने, यो कसैले बिगार्दैन, त्यसमा समस्या भएन। यस्तो टाइपको रिडिङमा आएको छ। र यो कहाँबाट आयो त भन्दा यो पुरानोबाट आएको, पहिला 2013 को किताबमा छ यो क्वेसन, र 2013, 2018, 2025 तिनवटा किताब मजाले पढ्नेलाई केही पनि गाह्रो छैन, 40 मिल्छ। बारम्बार भनिरहेको छु म चाहिँ होइन, अब प्याटर्न त्यही त हो। अब त बिगार्दैन, कोही पनि बिगार्दैन, अहिलेसम्म बिगार्नु भएको छैन तपाईँहरूले। अहिलेसम्म 11वटा क्वेसन मिलाइसक्नुभयो। ल हेर अब थाउ सल्मेङ्गे आलमाजुन अहुइरुल खुरुसुस्यो मिल्ने अहुइ छान्नुहोस् भनेको चाहिँ यो सबै इक्जाममा आएको। सो कम त सजिलो आउँछ। ल हेर्नु त यहाँ अब सो तेजी याङ माल भनेको छ, माल भनेको घोडा, खाप्छन् खान्छ कि भनेको छ, घर पालुवा जनावरले मग्नुन खाने, खन्छो पराल, मोक्छो, मोक्छो पढेकै मिनिङ हो, तपाईँहरूलाई थाहा छ, थाहा छैन भने घाँस, मोक्छो भनेको घाँस भने है, यो चाहिँ घाँसहरूलाई भन्छ। अनि फेहाबान खसुल भनेको मिसाएको कुरा, फ्यापसारी भन्ने पढाएको छौँ हामीले, फेहाबान खसुल माराम्निदा कुराहरूलाई जनाउँछ, यति आउने इक्जाममा। अब यसको आन्सर हेरौँ। खरुम मल हो त यो होइन। त्यसै गरी नोङ्या कृषि औषधि, कृषि औषधि भइहाल्यो र आन्सर नै सारी भइहाल्यो। अब त्यति कुरा बुझिसकेपछि अब यो जस्तै खाने कुरा हो भन्ने आएको छ नि, खान्छ कि मग्नुन, मग्नन खाने, खन्छो प्राल, मोक्छो घाँसहरू, फेहाबान खसु भनेको मिसाएको कुरा, दानाहरू भनेको छ। आन्सर के भइहाल्यो सार्यो। र छाप्छो झुक्क्याएर आएको थियो रे। अब छाप्छो त मिल्दै मिल्दैन नि, छाप्छो भनेको के हो? झारहरू भइहाल्यो, त्यही भएर मिल्दैन। 13 नम्बर हेरौँ अब। सुमाटो फार्म, छाङ्गो गोदाम, सुमाटो फार्म स्मार्ट फर्म, स्मार्ट फर्म भइहाल्यो। छुक्सानब पशुपालन, पशुपालन व्यवसाय भने है, यो चाहिँ व्यवसाय। फिनिल हाउसु भनेको छ, फिनिल हाउस के रे, फिनिल हाउसु भनेको टनेल, प्लास्टिक टनेल। अब फिनिल भने प्लास्टिक हो, हाउस भने घर हो, प्लास्टिकको घर भनेको प्लास्टिक टनेल भनेर बुझौँ न। फेरि टनेल भन्ने बित्तिकै हामी उता सुरुङतिर पनि बुझ्छौँ, त्यही भएर यसलाई प्लास्टिक लेखिदिइहाल्छौँ। ल टनेल भने सुरुङ पनि त हो नि, खेङ्गु पढाएको छौँ त हामीले होइन, त्यस्तो। अब हेरौँ खेउरी भनेको छ, अब स्टार्टिङ नै यही थियो फाइनल इक्जाममा। खेउरी भनेको जाडोको छुवन गसी भनेको छ, हिउँदको जाडो कुरालाई। माखा के अरे मागास, माक्ता भनेको रोक्नु, माक्ता भनेको के हो त? रोक्नु, जाम हुनु भन्ने अर्थ हुन्छ, अनि रोक्नु भइहाल्यो। थायाङान विभिन्न प्रकारको छेर्यो, छेर्यो भनेको सागसब्जी के अरे छेसो, छेर्यो भनेको सामग्री हो, छेसो है यहाँ, छेसो भनेको सागसब्जी, फाइल फलफुल, इन्साम जडीबुटी। अब इक्जाम के अरे किताबमा हबो भनेर लेखाएको छ, हर्बल भनेको त्यो इङ्ग्लिस वर्ड हो, यो इन्सामलाई हबो भने हो। अनि तुङ आदि सिग्मोरुन वनस्पतिहरूलाई खिउल्सी इद्दोरक हुर्किन सक्ने गरी फिनिल्लो, फिनिल भनेको प्लास्टिकले, फाकाथुल बाहिरपट्टि, खारिन भनेको छोपेको, त्यो बनाएको, खारिदा भनेको छोप्नु, बनाउनु, छानो बनाउनलाई भन्छ क्या, खारिदा भनेको छोप्नु भनेकै। जस्तै हामीले थप्ता भन्ने छ नि, थप्ता भने ढाक्नु भने जस्तै यो चाहिँ छानो बनाउने कुरालाई चाहिँ खारिदा भन्छ है। छोप्नु भनेको छानो बनाउनु भने है, प्लास्टिकको छानो बनाउने। खारिन छिबिमेदा भनेको बनाएको घर हो, प्लास्टिकले छानो बनाएको घर हो। अब स्टार्टिङमै आएको थियो खौल छुन गसी मागा के अरे मागास भन्ने आएको थियो, भनेको हिउँदको जाडोलाई रोक्ने हो नि त। अनि त्यो भित्र के हुन्छ त ओन्साङ भन्ने हुन्छ, तातो त्यो ग्रिनहरू कुरा भनेको ग्यासहरू तातो बनाउँछ। अनि विभिन्न प्रकारका फलफुलहरू जडीबुटीहरू त्यस्तो कुराहरू चाहिँ हुर्काउने गर्छ कहिले हिउँदमा पनि। अब यो फिनिल हाउसको विभिन्न तरिकाले आउँछ है। अब यहाँनिर पहिला अब हेरौँ, छाङ्गो गोदामको कुरै भएन। स्मार्ट फार्म, स्मार्ट फार्ममा टेक्नोलोजीको कुरा आउनु पर्यो। स्मार्ट फोन भन्ने बित्तिकै जस्तै छमो खाइया भनेको छ, त्यो जोडेर बनाएर दिएको छ, अनि सेन्सरका कुराहरू दिएका छन्, बिग डाटाहरू, अनि मान्छेलाई श्रम शक्ति घटाएर भनेको छ कि छैन, मान्छेको शक्तिहरू घटाएर भन्ने कुरा हुनु पर्यो स्मार्ट फोनको लागि। यो स्मार्ट फोन होइन, यसमा केही स्मार्टको कुरा गरेको छ त? छैन, त्यही भएर स्मार्ट फोन भएन। अब छुक्सानो पशुपालन क्षेत्रमा सागसब्जी फलफुल उत्पादन हुँदैन, त्यसमा त अब सो थैजी होइन त्यस्ता कुराहरू हुर्काउने हो, जीवजन्तुहरू पाल्ने हो। र आन्सर के हो त? यो फिनिल हाउस नै हो। अब कहिले यसरी आउँछ, कहिले चाहिँ के आउँछ त भन्दा फिसुकीमा पनि विभिन्न प्रकारका सागसब्जी फलफुलहरू उत्पादन गर्ने ठाउँ हो भनेर आउँछ।
अब विभिन्न तरिकाले आउँछ। यो आउँदाखेरि नर्मल्ली बुझिनै खालको आउँछ, त्यस्तो गाह्रो आउँदैन। सागसब्जीहरू हुर्काउने होइन, चिसो रोक्ने, तातो रोक्ने अनि टेम्परेचर मिलाउने जस्ता कुराहरू आयो भने फिनिल हाउस भयो। अब एडभान्स टेक्नोलोजीका कुराहरू आए, जस्तै रोबोटका कुराहरू आए, एआईका कुराहरू आए भनेपछि के भइहाल्यो? स्मार्टफोन भयो। त्यो चाहिँ अलिकति ध्यान दिनु होला। अप्सनमा फाइनल इक्जाममा स्मार्टफोन आएको होइन, यो त मैले बुझाउनलाई राखिदिएको है, ध्यान दिने। दुईटा आएपछि कसरी छुट्याउने भन्ने कुरा त्यसरी थाहा पाउनु होला। अब फाइनल इक्जाममा त यसमा यो त नर्मल्ली अरू केही नमिल्ने आउँछ अप्सन, त्यस्तो हो। त्यही भएर डराउने कुरा केही पनि छैन। 14 नम्बरमा हेरौँ, यो त धेरै पटक आइसक्यो, फेरि रिपिट आयो। यो धेरै पटक आएको हो, फेरि रिपिट आएको क्वेसन हो। अब यी क्वेसनहरू त रिपिट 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 भइरहेछन्, तपाईँहरूले क्वेसन हेर्ने बित्तिकै चाहिँ आन्सर थाहा पाइहाल्नुहुन्छ, यसमा केही गाह्रो भएन। हुल्गिना भनेको छ छम्तो, छम्तो भने पनि माटो भने है, माटो भने हो, भने पनि के हो त? माटो। अब यो बालुवा मिसेको अलिकति बलौटे माटो खालको हुन्छ, त्यसलाई पनि छम्तो भने माटै हो। अनि थुमुल आदि नेमोनान भनेको छ, नेमोनान भन्ने बित्तिकै आन्सर आउँछ। मोयाङ भनेको के हो त? आकारको। थिचा भनेको छ है, मिसाएर खुबगना भनेको छ, यो फित्ता भनेको है। अनि खुबगना भनेको सेक्ने क्या, सेक्ने तताएर। अनि येल्लो भनेर आउला कहिलेकाहीँ, येल्लो भनेको तातोमा पोलेर भनेर आउला, आगोमा भट्टीमा कहिलेकाहीँ खामा भन्ने ओडाउला, त्यो ध्यान दिनु होला। खामा भने भट्टी, इँटा पोल्ने भट्टीहरूलाई खामा भन्छ क्या, खामा। यो फेरि खामा भने अर्को उतापट्टि डोली पनि सम्झेला, खामा भने त डोली पनि हो नि, हो। यो चाहिँ खामा भनेको भट्टी भन्ने हुन्छ। यो भट्टी यो कस्तो हुन्छ त भन्दा, अनि यो चाहिँ इँटा भट्टा क्या, इँटा भट्टा हुन्छ नि त, त्यसलाई खामा भन्छ। त्यो भित्रको तातोले आगो पोलेर भन्दा यो माटोलाई पोलेर भन्ने एउटा आउँछ। यसको विभिन्न तरिकाले आउँछ। हामीले बुझ्ने भनेको माटो हो एउटा कुरा, अर्को चाहिँ यो चाहिँ खुब्कना भनेको पोल्ने सेक्ने भन्ने हुन्छ। अनि खुदेसा भनेको कडा बनाएर, यसलाई चाहिँ पोलेर के गरिन्छ त? कडा बनाएर। खनमुरी भवनको फेकिना भित्ता अथवा खुचोमुरे भनेको छ। खुचोमुल भनेको संरचना, भवन संरचना निर्माणहरूमा सायङ आनन्द प्रयोग गरिने खन्चुक चेरियमिदा भनेको छ, निर्माणको सामग्री हो। भनेपछि अब सबै निर्माणका सामग्री त छन्, ध्यान दिने। यहाँनिर छलगुन भयो, छलगुनको लागि त माक्तेगी भन्ने वर्ड आउँछ। माक्तेगी पेछरम भनेर हामीले पढेका छौँ, यो पनि धेरै पटक आयो माक्तेगी। यो चाहिँ छलगुनको पनि रिपिट रिपिट हो, धेरै आउँछ इक्जाममा। सायद हिजो पनि आएको छ जस्तो लागिरहेको थियो, एउटा साथीले वाट्सएपमा पठाएको थियो, त्यहाँ देखा जस्तो लाग्छ। अनि पेक्दल, अब आन्सर माटोलाई मुछेर पकाएर कडा बनाउने के अरे नेमोनान भनेको छ नि त नि। नेमोनान भनेको के हो त? चारवटा कुना भएको भनेको वर्गाकार भन्दा पनि मिल्यो, यसलाई चाहिँ आयतकार पनि भन्छ। अनि सिमेन्टो, सिमेन्टको लागि त खारो भन्ने वर्ड आउनु पर्यो, खारो। अब यसमा सगवासक भन्ने वर्ड एउटा आउँछ र छिनुक भन्ने वर्ड आउँछ है, दुईटा वर्ड चाहिँ छोड्दैन। अनि खारो भन्ने वर्ड आउँछ, त्यति भनेपछि बुझ्छ, यो पनि मिलेन। अनि अर्को छ फेक्छे भने त के हो? भित्ता। अब यो भित्ताको बारेमा हो त होइन नि त, यो त भित्ता बनाउन प्रयोग गरिने इट्टा हो। आन्सर चाहिँ थियो फेक्दोल। अर्को आयो, अब यो खुरिन्जी औ उस्तै उस्तै छ, त्यही भएर हेडिङहरू लेखाएको छैन, यो खुरिन्जीमा आएको हो। औ खुरिन्जी उस्तै आइरहेको छ फाइनलमा। यो इक्जाममा आयो भन्गा फान्ची भनेको 60औं जन्म जयन्ती, छोटकरीमा जन्म जयन्ती, जन्म भने पनि पुग्छ, केही फरक पर्दैन, बुझिहालिन्छ। तलचान्जी यो पहिलो जन्मदिन, पहिलो जन्मदिनको पार्टी है, फेरि जन्मदिनको पार्टी लेखौँ न ल, पार्टी छान्छी भने पार्टी है। थोलछान्जी भने के हो त? पहिलो जन्मदिनको पार्टी भयो। त्यसै गरी थोल्छाबी, अब यो थोल्छाबीमा गरिने अनि यो थोल्छाबी हो, बच्चालाई सामान समात्न लगाउनलाई चाहिँ के भन्छ? सामान समात्न लगाउनु भनेको यो चाहिँ। त्यसै गरी खेरोन्सिक भनेको छ विवाह भोज, विवाह भोज भइहाल्यो। अब यहाँनिर हेर्ने 60औं जन्म जयन्ती पहिलो जन्मदिनको पार्टी भनेको छ। अनि यहाँनिर हेरौँ आगिगा भनेको छ बच्चा, आगिगा थियनान्जी भनेको छ जन्मेको। अनि थियनान्जी मान भनेको छ हामीले उमेरको बारेमा पढेका छौँ।
मान भनेको उमेर गन्दाखेरि तिनवटा तरिका प्रयोग गरिन्छ। एउटा मान्छे, एनसे र अर्को चाहिँ के रे सेदा गरिने कोरियनको चाहिँ सेनाई भन्ने एउटा छ है। अर्को मान्नाई भन्ने भयो। सुरुमा मान्नाई, सेनाई र एन्नाई तिनवटा पढेका छौँ। हो, मान से भने पनि उमेर हो क्या, हामी से भन्छौँ नि त, से भने पनि उमेर हो। अनि हामीलाई लेखेर आउँदाखेरि मान्नाई, सेनाई र अनि एन्नाई भन्ने तिनवटा उमेरको बारेमा पढ्नुपर्छ। कोरियनमा तिन तरिकाले उमेर काउन्टिङ हुन्छ, त्यो फाइनल एक्जाममा पनि आएको हो। अनि त्यहीको मान्नाईको भनेको यो चाहिँ मान भनेको हो, मान भनेको उमेर भन्नु खोजेको हो। अनि इल्न्यानी थैनुन भनेको छ एक वर्ष भएको नारुल दिनलाई खिन्ने मानुन। अब यो मान्नाई अनुसार एक वर्ष भएको भनेर बुझे पनि हुन्छ। मान्नाई भनेको कस्तो त, अब जन्मेको दिनदेखि अर्को वर्षको त्यो जुन दिन जन्मेको थियो त्यही वर्षमा एक वर्ष हुने हो, त्यसलाई मान्नाई भन्छ। अनि नारुल खिन्ने मानुन सम्झिने हानगुकै कोरियाको छन्तङ उइसिक निदा परम्परागत उइसिक भनेको चलन, उइसिक भनेको के हो त, चलन भन्ने हुन्छ है, मोसुप भन्ने पनि छ हो। अनि आगिउई भनेको त बच्चाको फुमोनिमुन बामाले चाहिँ छिन्छक्वा छिन्गुदुरुल अरू साथीहरू त्यसै गरी नातेदारहरूलाई, यो नातेदार यो साथीहरूलाई छोइदेश निमन्त्रणा गरेर खाची फाबुल मक्को सँगै भात खाने र खन्गान सङजाङवा भनेको छ स्वस्थ र सङजाङ भनेको विकास क्या, वृद्धि हुने, बच्चा बढ्ने भनेको है। खिरुदा भन्ने वर्ड हो क्या यहाँनिर, खिरुदा बच्चामा के पनि लाग्छ त, खिरुदा। खिरुदा भनेको के हो त, विकास हुनु, बढ्नु भने है, हुर्काउनु भनेको के होइन, हुर्किने भन्ने अर्थ हो। र छाङसुरुल, छाङसु भनेको के हो त, अब यहाँ विकास र छाङसु भनेको दीर्घायु, दीर्घायु ओरेन साल्गी भन्छ यसलाई, ओरेन साल्गी, ओरेन साल्गी भनेको लामो समय बाँच्नु भनेको है। के हो नाम्य कामना गर्दै खाजोकवा परिवार र हमके सँगै छुक्का आनन्द छान्छी निदा भनेको छ। छुक्का भनेको के हो त, बधाई दिने पार्टी हो भन्ने बित्तिकै आन्सर त एउटै वर्डले आइसक्यो। इन्डियन भनेपछि के भइहाल्यो, थोल छान्छी। अब यो 60औं जन्मदिनको केही कुरा दिएको छैन, फेक्सल खाने होइन, बुढेसकाल लागेको बारेमा बधाई दिने त्यस्ता वर्डहरू केही पनि छैन, त्यो मिलेन। थोलछाबी किन भएन त भन्दा थोलछाबी हुनुको लागि बच्चालाई सामग्रीहरू समात्न लगाउने हो। अनि त्यसमा के हुनु पर्यो त भन्दा बच्चाको भविष्य थाहा पाउनुको लागि गरिने हिंसा हो भन्ने वर्ड आयो भने थोलछाबी। अब सँगै भात खाने, स्वस्थताको लागि कामना गर्ने, बधाई दिने कुरा आयो भने थोलछान्जी। अनि खेरन सिक्त अब विवाह सिनलाङ सिन्बु भन्ने कुराहरू आउनु पर्यो, फेबेक भन्ने कुराहरू आउनु पर्यो है, त्यस्तो कुरा आउने हो। त्यही भएर आन्सर थियो थोलछान्जी। अब यस्तै खालको क्वेसनहरू धेरै आइरहेको छ, एभरेजमा गाह्रो भन्दा सजिलो क्वेसन धेरै छ, त्यही भएर ढुक्कका साथ किताबहरू रिपिट गर्नुहोस्। 16 अब फिनखानेहरू, फिनखाने फेरि सोच्नै नसक्ने छन् एकदमै, हामीले पढाए भन्दा धेरै सजिलो, कहिलेकाहीँ झुक्किन्छ त्यस्तो। ल हेरौँ, केकुसी भनेको छ सफासँग, छासै भने विस्तृत रूपमा, छनछनी भने बिस्तारै, सुमसुमी भनेको छ। यो सुमसुमी भने बेला बेलामा धेरै खर्च गर्ने मान्छेलाई चाहिँ सुमसुमी भन्छ, खर्चालु भन्छ है, नर्मल्ली चाहिँ खर्चालु भन्छ। यो सुमसुमी भनेको खर्च धेरै गर्ने मान्छेलाई चाहिँ सुमसुमी भन्छ, धेरै खर्च गर्नु भने है यो चाहिँ। अब हेरौँ, वेसा इरादाका कम्पनीमा काम गर्दाखेरि सोनल थर भयो, सोनल भनेको हात चाहिँ के भयो, फर छ भनेकै, शिक्षा आगी छ नि। अब यहाँनिर के आएको थियो त भन्दा सोनल थर भयो, हात फोहोर छ भनेको फोहोर हुन्छ भन्न खोजे है। अनि शिक्षा आगी छ भने खाना खानुभन्दा पहिला सोनल डट डट शिष्य मगाया थियो, धोएर खानुपर्छ भनेको। अब इक्जाममा यस्तो आउँछ, व्यावहारिक कुरा आइरहेको छ यसपालि चाहिँ फिनखाने एकदम व्यावहारिक मात्रै, धेरै जसो गाह्रो आएको छैन। अब छासे र केकुसी इक्जाममा आएको साथीले लिएको आएको हो, लिएर आएको हो, यो अप्सन दुइटै। छनछनी र सुमसुमी मैले राखिदिएँ। सुमसुमी भनेको बढी खर्च गर्ने मान्छेलाई भन्छ क्या, खर्चालो भन्छ क्या यो धेरै। अब हेरौँ आन्सर के भइहाल्यो त, केकुसी। अब यस्तो त बिगार्ने कुरै भएन नि हौ। छासे भने त विस्तृत रूपमा हात धुनुपर्छ भन्ने भयो त भएन। छनछनी बिस्तारै हात धोएर भात खानुपर्छ भन्ने पनि भएन। यो आउने जाने चलायमान क्रियाहरूमा भनेको एक ठाउँबाट अर्को ठाउँ जाने हो भने छनछनी लाग्ने हो।
अब सुमसुमी भनेको पैसाको कुरा हुनु पर्यो, खर्चको कुरा हुनु पर्यो हैन। महिनाको 3 लाख कमाउँछ, 3 लाख कमाए पनि 3,50,000 खर्च हुन्छ भने चाहिँ सुमसुमी आउने हो। त्यस्तो कुरा हुनु भनेको कमाए भन्दा खर्च बढी गर्ने मान्छेलाई प्राय भन्छ क्या त्यो चाहिँ। त्यही भएर आन्सर के भइहाल्यो? केकुसी। अर्को हेर्नुहोस्, अब सोच्नुहुन्छ होला त तपाईँहरू यस्तो क्वेसन आउँछ भनेर फाइनल इक्जाममा, तर ध्रुव सत्य कुरा आएकै क्वेसन हो। ल नि, थारन खैल फोदा अरू फलफुल भन्दा डट डट फोदोरुल सासयो भनेको चाहिँ फोदोरुल सासयो अङ्गुर चाहिँ किने भने है यसले चाहिँ। अब किन किने त? सिङसिङ हागे, सिङसिङ भनेको ताजा, ताजा हुने गरी। अर्को पनि छ सिन्सन हादा भन्ने पनि ताजा हो, हामीलाई थाहा छ त्यो पनि। सिन्सन हादा भने के हो? यो पनि के हो त? ताजा हो। अनि सिङसिङ हेस ताजा भएर। अब मान्गे, मान्गे भनेको धेरै हुने गरी, धेरै हुने गरी। र मानस धेरै भएर। अब धेरै भएर भनेको बढी जान्नेले बिगार्ने क्वेसन हो यो। एभरेजको पढा मान्छेले यस्तो क्वेसन बिगार्दैन, बढी जान्नेले बिगार्छ यस्ता क्वेसन पनि। अब यसको आन्सर सबैले मिलाउनु भयो होला। धेरै किने भनेको छ, अरू फलफुल भन्दा के भएर? ताजा भएर अङ्गुर धेरै किने भन्ने आन्सर नै सिङसिङ हेस थियो है फाइनल इक्जाममा। अर्को कुरा तपाईँहरूले के कुरा ध्यान दिने हो भने कहिलेकाहीँ यो आश्वाससँग के आउँछ, यो त इक्जाममै आएको हो नि, कहिलेकाहीँ होइन आएकै हो, आउँछ धेरै जसो आइरहेको हुन्छ। के आयो भने पछाडि यो विशेषण हो, विशेषणमा के आयो नि त हो, यसरी नाउन हुँदैन क्या। नाउन भनेको न अथवा उन हुने हो, अथवा अब इदोङ दोङसा आयो भने ध्यान दिनु होला, सिधै काम हुने हो। अब सिङसिङ आगे सासयो भने भए के मिल्थ्यो, अब फोदोरुल सासयो भने चाहिँ यस्तो अवस्थामा ध्यान दिने। यो त नर्मल्ली पढ्दाखेरि पनि थाहा भइहाल्छ होइन, त्यस्तो गाह्रो भएन। तर तपाईँहरूले याद गर्ने कुरा भनेको अब जस्तै हेङ्योङसामा गे जोडेर आयो भने पछाडि काम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हेङ्योङसा, हेङ्योङसा प्लस गे प्लस काम, यो त बारम्बार धेरै पटक भनेको छु मैले। अब कतिको हेर्नुहुन्छ भिडियो त्यहाँ पनि थाहा हुन्छ। यो चाहिँ टिप्सहरू, बिचबिचका टिप्सहरू मजाले पढ्न गयो भने मिल्छ, पढेर चाहिँ याद गर्नु पर्यो। क्वेसन नम्बर 18 मा हेरौँ। 18 मा पनि इक्जाममा आएको हो, सबै इक्जाममा आएको है। आन्सर जति पनि छ यी सबै इक्जाममा आएका टपिक हुन्, क्वेसनहरू चाहिँ मिलाएको हो, अप्सनहरू अरू मिलाएको हो, अरू त अब मिलाएको क्वेसनहरू त त्यहाँ पनि नमिल्ने नै आउने हुन्, तर क्वेसन सबै इक्जाममा आएका हुन्। अब हेरौँ, योङजा बाल्टे वेल्डिङ गर्ने बेलामा फोगरुल छाक्यङ हे हामीले सेफ्टी औजार लगाउनै पर्छ, पर्छ कि पर्दैन? पर्यो, अनिवार्य छ नि त यहीँ। आन कुरामा त्यसो गरेन भने डट डट सु इस्मिदा भनेको चाहिँ अब फरक यति हो, तपाईँलाई त्यहाँ आउँदाखेरि यो सु यहाँ नआएर यो चाहिँ यता आउँछ इक्जाममा है, यति यता आउँछ, यस्तो हो। अब त्यो माथि आउन तल आउन केही फरक परेन, बुझ्ने हो। अब नर्मल्ली यो ग्रामर आदि जोडेर आएकोमा यस्तो हुन्छ, पछाडि इस्सुम्निदा हुन्छ, केही फरक परेन, माथि भयो भने तल परेन, बुझ्ने हो। अब आन कुरामा त्यसो गरेन भने डट डट इस्सुम्निदा, यति बुझ्नुहोस्। खोचिल सु इस्सुम्निदा, खोचिदा भनेको मर्मत, मर्मत गर्न सकिन्छ। फाकुल सु इस्सुम्निदा परिवर्तन गर्न सकिन्छ। ल गर्न पनि लेखिदिनु, यहीँ छ सु। अनि थाचिल सु भनेको चोट लाग्न, चोट लाग्न भनेको है। र नमजिल सु भनेको छ लड्न। अब यसको पनि आन्सर त भनिराख्नु पर्दैन, तैपनि भनिहालौँ होइन। नमजिल सु त्यसो गरेन भने लड्न सकिन्छ होइन, थाचिल सु चोट लाग्न सक्छ, यस्तो हो फिनगानी। ल अर्को आयो छिपदुरीको। अब भोलि बिगारीका क्वेसन आउँछन्, आज सबैले मिलाएको क्वेसन हुन्, भोलि बिगारेका आउँछन्, बिगारेको क्वेसन पनि छन् नि त। ल हेरौँ 19-20 लङ क्वेसनमा हेरौँ। थाम क्रोलको नेयङ्गा खात्तन कसुल करो सिप्स्यो मिल्ने कुरा छान्नुहोस् भनेको छ है। हाङ्गुकेसनोन कोरियामा चाहिँ इसारुल हानहुए बसाइ सरी सोची। अब यहाँनिर आयो यो एउटै पेपरमा दुईटा क्वेसन आएको है, एउटा फिनखाने आएको हो। फिनखानेमा के थियो त भन्दा एकदम सजिलो थियो। आज एउटा बिहान साथीले त्यही भन्थ्यो क्या, केही पनि आएको थिएन, सजिलो मात्रै थियो भनेर गयो बिहान 9 बजेको क्लासमा। सबै भन्ने एउटा एउटा त्यो त केही पनि थिएन, यस्तो त मैले किताबै पढाएको थिएँ, केही पनि आएन भन्थ्यो। अनि क्वेसन चाहिँ भनेर गएको थियो। सजिलो भन्नु खोजेको के हो त भन्दा छिप्दुरीमा कस्तो क्वेसन आयो त फिनखाने भने, म चाहिँ गत हप्ता बसाइ सरेँ है, बसाइ सरेँ, अनि भोलि चाहिँ साथीहरूलाई छिप्दुरी डट डट भनेको थिएँ। अनि त्यसमा चाहिँ दागो आधार अनि तपाईँको के अरे अप्सनमा चाहिँ आएको थियो दुईटा, फेरि भोलि भनेको थियो त्यहाँ अप्सनमा चाहिँ के थियो त भन्दा हान्दागो, हान्दागो र हेद्दागो। अब जसले अलिक बढी जान्नेले बिगार्छ फेरि यो यस्तो क्वेसन बिगार्ने नै बढी जान्नेले हो। क्वेसन गाह्रो केही थिएन, गत हप्ता बसाइ सरे, त्यसैले भोलि साथीहरूलाई डट डट हेस्सयो। अब छिप्दुरी आएको थियो, छिप्दुरी अनि डट डट हेस्सयो भन्ने थियो। अब छिप्दुरी हेद्दाको र हान्दाको अप्सन थियो है। अब त्यहाँनिर भोलि गर्छु भनेको त्यो भोलि भन्ने तपाईँले राम्ररी ध्यान दिनु भएन भने तपाईँले लाउने हेद्दाको नै हो। किन त भन्दा सरिसक्यो नि त एक हप्ता अगाडि, झुक्क्याएर के भनेको छ त त्यहाँ पार्टी चाहिँ भोलि दिने भने हो नि त। त्यही भएर आन्सर हेद्दाको नभएर हान्दाको थियो, त्यसको आन्सर चाहिँ हान्दाको थियो। त्यसरी चाहिँ ध्यान दिनु होला। यस्तो क्वेसनहरू पनि आएको छ, यो छिपदुरीकै हो, एउटै पेपरमा दुईटा क्वेसन। अब हेरौँ, इसारो लानु भनेको छ बसाइ सरिसकेपछि छिपदुरीले लाम्निदा घर पैँचो पार्टी गरिन्छ। अब नर्मल्ली कोरियामा यो बसाइसँग तपाईँहरूको खेरोन पनि जोडेर आउँछ क्वेसन, ध्यान दिनु होला। किन हो त भन्दा कोरियामा विवाह गरिसकेपछि बाबाआमाको घर छोड्नुपर्ने हुन्छ क्या। नेपाली जति भाग्य पनि कहाँ छन् र भने कोरियन यार होइन। कोरियामा त कस्तो हुन्छ भने बिहा गर्यो भने बाउको घर छोड्ने हो, अनि चाडपर्वमा बाउलाई भेट्न बाउको घर जाने हो, त्यस्तो हो। अब हेर्नु, त्यही भएर के गर्छन् त छिपदुरी दिन्छन्। अनि छिपदुरी नुन भनेको छिपदुरी चाहिँ खाक्का नजिकैको, सारामदुरुल भनेको छ मान्छेहरूलाई से छिबे छोइदे हेर्छ, नयाँ घरमा निमन्त्रणा गरेर उम्सिगुल थेज भानुन गसिप्निदा भनेको छ, खानाले स्वागत गर्ने कुरा हो। अब छिपदुरीमा के खान्छन् त भन्दा फेक्सल दिन्छन् अनि तकपोगी दिन्छन्, रातो तक, त्यो पालगान सेकको हुन्छ नि तकपोगी, भुटेको तक। त्यो किन दिने हो त भन्दा त्यो जो मान्छेले घर सरेको हो त्यो मान्छेको घरमा कहिले पनि नराम्रा कुराहरू भूतहरू नआउन् भन्ने अर्थको रूपमा दिन्छ। अर्को चाहिँ फेक्सल खुवाउँछ, फेक्सलले राम्रो होस् भन्ने अर्थको रूपमा दिन्छ, पार्टी दिन्छ। र छिप्दुरी छोइदे फादन सारामुन भनेको छ, छिप्दुरी प्राप्त गरेका निमन्त्रणा प्राप्त गरेका मान्छेले फोतोङ प्राय सेजना फिनु भनेको छ, सेजे फिनु युजी भनेको चाहिँ साबुनहरू भनेको युजी भनेको छ। त्यसै गरी यति मात्रै होइन, कफ, अहिले पछिल्लो समय कफ, सिगे, घडी अनि सुजा, सुजा सेट, चम्चा चपिस्टीको सेट, किनभने यो जोडीको चाहिँ एकदमै सम्बन्ध राम्रो होस्, यो घरमा राम्रो होस् भन्ने अर्थको रूपमा दिने गरिन्छ। प्राय चाहिँ क्वेसनहरू पुरानो किताबबाट आएको छ है, यो छिपदुरीको त नयाँमा छैन, पुरानैबाट आउने हो। क्वेसनहरू ठ्याक्कै पुरानोको छङ्गोहरू काटेर अप्सन बनाएर आएको छ इक्जाममा। अनि थुङ्गुल सङ्गुल हामी त उपहार दिन्छन्, इरन सन्मुन दुरेनुन भनेको छ। यस्ता उपहारहरूमा चाहिँ छौन इरी मानि सङ्गीको भनेको छ, राम्रा कामहरू धेरै उत्पन्न हुने र अर्यौन इरी भनेको अप्ठ्यारा कामहरू छाल हेगेल थोगिरुल फरानुन भनेको छ, राम्रोसँग समाधान हुने कामना उइमिगा थाम्बा सुमिदा भनेको अर्थ रहेको छ। राम्रोसँग के हुने त कामना गर्ने, राम्रै समाधान होस्, अप्ठ्यारो भएको रोकिएको काम होइन त्यो काम चाहिँ समाधान होस् भन्ने अर्थको रूपमा लिइन्छ। र पहिला धेरै जस्तो आउँथ्यो ह्युजी र सेजेको अर्थ आउँथ्यो है इक्जाममा चाहिँ, ह्युजीको अर्थ र सेजेको अर्थ। सेजे भनेको के हो त सर्फ हो, सरफ। हामी लुगा धुन्छौँ नि त, अनि लुगा धुने बेलामा टक्क बाटामा पानी हालेर अनि यसो घोल्छौँ हामी सेजे, अनि त्यो भएर बाटा भरि हुन्छ नि, त्यसको अर्थ के त भन्दा धनी, एकदमै पूजा छिटो धनी होस् भन्ने अर्थ हो। अर्को ह्युजीको अर्थ के हो त भन्दा ह्युजी चाहिँ एकदम गोलो हुन्छ, रोल हुन्छ, त्यसलाई थुरुमारी भन्छ होइन, थुरुमारी भनेको गोल भनेको त्यो गोलो, त्यसलाई चाहिँ सर भुइँमा फाल्यो भने त्यो नअट्किकन खुल्छ नि त, त्यो सर फुल्छ, फुलफुल सुल के अरे सुलसुल फुल्लिँदा भन्ने चाहिँ पुरानो किताबमा चाहिँ सुलसुल फुल्लिँदा भनेको सर खुल्छ त्यो। त्यो भनेको कुनै पनि काम अहिलेसम्म अट्किएको काम, रोकिएको कामहरू के एकदमै सजिलै तरिकाले समाधान हुन् भन्ने अर्थको रूपमा लिइन्छ। अब यो कुनै यो त यो यही आउँछ भन्ने हुँदैन। यो क्वेसनहरू त प्याटर्न यो हो। छिपदुरीको त अरू तरिकाले पनि लेखेको हुन्छ, ह्युजीको मात्रै लेखेर पनि आउँछ, सेजेको मात्रै पनि लेखेर आउँछ। यति बुझ्नु, छिपदुरी भनेको के हो त? घर सर्नु भनेको है। अब घर सरेपछि पार्टी दिनलाई चाहिँ के भने हो? छिपदुरी। ल हेरौँ, छुइनुन सोन्निमके सेजेना फिनोरुल छुम्निदा। यो छुइन भनेको मालिकले, घरबेटीले भनेका जो घर किन्छ, सोन्निमके एगे पाहुनाहरूलाई सेजेना फिनोरुल छुम्निदा, सेजेर फिनो दिन्छ हो त। सोन्निमले दिने हो त, के अरे सोन्निमले दिने हो, छिपछुइनले दिने होइन। त्यसपछि हेरौँ, फोतोङ इसारुल खागी थने भनेको छ। प्राय बसाइ सर्नुभन्दा पहिला छिपदुरी र हाम्दा छिपदुरी गरिन्छ, पहिला होइन, बसाइ सरिसकेपछि हो। छिपदुरी सन्मुरेनन् भनेको छ, छिपदुरीको उपहारको रूपमा चाहिँ छोन उइमिगा थाम्गे सुमिदा भनेको राम्रो अर्थ राखिएको हुन्छ हो। थाम्गिदा भनेको चाहिँ थाम्गे सुमिदा राखिएको हुन्छ भनेकै। अनि छिपदुरी छोदे फादन सारामुन भनेको छ, छिपदुरीमा निमन्त्रणा पाएका मान्छेहरूले चाहिँ उम्सिकुल छुनबिहे खाम्निदा, खाना बनाएर लगेर जान्छन् नि हो त होइन। छोइदे दिने निमन्त्रणा दिनेले खाना बनाउने हो, अनि निमन्त्रणा पाएर छिपदुरीमा जाने मान्छेले उपहार लाने हो, त्यस्तो है यो। अब यस्तो टाइपको क्वेसन आएको हो छिपदुरीको लङ क्वेसन। क्वेसन नम्बर 20मा हेरौँ, लङ क्वेसन छ अर्को पनि, फरको डेट सहित इक्जाममा आएको है, फाइनल इक्जाममा डेट सहित आएको। त्यो त ठ्याक्कै क्वेसन त्यस्तै सेम सेम नै हो, दुई चारवटा तलमाथि होला तर सेम हो, डेट सहितको आएको हो, आन्सर ठ्याक्कै इक्जाममा आएको। ल हेरौँ अब, हाङ्गुकेसनुन भनेको छ कोरियामा चाहिँ सुरेगी के अरे सुरेगी भनेको फोहोर, मुन्जेरुल हेगेल हागी उये फोहोरको समस्या समाधान गर्नुको लागि छान खुफे खुसी ओन्यान भनेको छ। 1995 इरुवल इरिलबुथ 1 महिना 1 गतेबाट छङन्याङजे भनेको छ, छङन्याङजे छेदोरो भनेको छ। अब त्यो सेपरेट गर्ने छुट्याउने भनेको प्रणाली भनेकै छेदेरो सियाङ यसुमिदा लागू गरेको थियो। यी छेदनिन यो प्रणालीमा चाहिँ सुरेगिरो फरिल्ते फोहोर फल्ने बेलामा छङ्बु एस सरकारबाट छङहान तोकिएको छोङन्याङजे फोङतुरुल भनेको छ, यो मापदण्ड भएका तोकिएका भन्नु खोजेको। अनि फोङथु भनेको डिस्पोजल गर्ने त्यो प्रणाली भनेको छ नि त, त्यसलाई चाहिँ भनेको। अनि फोङथुरुल सायङ आदरक भनेको छ, फोङथु भनेको प्लास्टिक झोलाहरू प्रयोग गर्ने गरी हान पुरै भनेको कोरिया के अरे हान भनेको गरेको छेदो इम्निदा के हो त प्रणाली हो भनेको प्लास्टिक जो जो तोकेको छ सरकारले 1995मा 1 महिना 1 गतेदेखि के गर्यो त कोरियाभर यो फोहोर फाल्ने प्रणाली चाहिँ लागू गर्यो। त्यसमा के सिस्टम लगायो त भन्दा तोकिएको झोलामा मात्रै के गर्ने फोहोर फाल्ने। सुरेगिरो मानी फरिल सुरो भनेको छ है। अब यहाँनिर फरिल सुरो भन्ने आयो, ल सुरो उल सुरो है। यो ग्रामर मैले अस्ति पनि भने हो, यो अस्ति पनि आयो। अनि यो ग्रामर ठ्याक्कै पुरानो किताबको 35 च्याप्टर हालिएको पछाडि एलजी भन्ने छ, त्यहाँ एलजीको एउटा कर्भ दिएको छ, त्यसमा प्रयोग गरेको छ यो ग्रामर चाहिँ। जति त्यो तति भने अब सुरोको अर्थ जति बढी फाल्यो त्यति बढी पैसा तिर्ने हो। यहाँ पनि त्यही त हो नि, जति बढी फाल्यो त्यति पैसा तिर्ने भनेको हो यो चाहिँ। अब धेरै जति फाल्यो त्यति पैसा फ्युल भनेको के त खर्च, थ नेया हामीले भनेको अझै पैसा तिर्नुपर्छ, जति फोहोर फाल्यो त्यति पैसा तिर्नुपर्छ भनेको जति ठुलो फोहोर फाल्यो त्यति पैसा बढी तिर्नु पर्यो भनेको है। र छेहारेम सुरेगिनन भनेको छ पुनः प्रयोगको फोहोर चाहिँ फुल्ली हेर्छ के गरेर छुट्याएर अलग अलग छुट्याएर फरिगो फालिन्छ। र थेयन सुरेगियो भनेको छ ठुलो आकारको फोहोरमा चाहिँ सुती खरुल स्टिकर फुच्यास टाँसेर फरिया हामीले के गर्नुपर्छ फाल्नुपर्छ। अब इलवान सुरेगी चाहिँ तोकिएको झोलामा फाल्नुपर्छ, उम्सिकमुल सुरेगीको चाहिँ त्यो मुलगिरुल पेस अथवा छेगा आधा भनेर फाल्नुपर्छ। त्यो कुरा चाहिँ याद गर्नु होला, फोहोरको पनि क्वेसन आउँछ, धेरै आउने मध्येको यो पनि। ल अब यसमा मिल्ने कुरा छ, छेहार्यङ सुरेगिनन छङन्याङजे फङथुए हामके फरिम्निदा तोकिएको यो मापदण्ड गरिएको झोलामा सँगै फाल्नु पर्छ अरे हो त होइन नि त। यो त के हो त भन्दा छ्यार्यङ भनेको त तपाईँको अलग अलग छुट्याएर फाल्ने हो। जस्तै छ्यार्यङ फोहोर भन्ने बित्तिकै फिनफ्याङहरू आए, अनि त्यसै गरी क्यान बोतलहरू आए, अनि त्यसै गरी प्लास्टिकहरू आए, अनि कागजहरू आयो, अनि कागज र सिसाको बोतल एउटैमा फाल्ने सिस्टम होइन, फरक फरक फाल्ने हो, त्यही भएर यो मिलेन। 일반 쓰레기는 스티커를 붙여서 버려야 합니다। 일반 쓰레기 भनेको कोठा बढारेको जो फोहोर आउँछ त्यो फोहोरमा पोको पारेर बाहिरपट्टि स्टिकर लगाएर फाल्ने हो भन्छ यसले। यसले भने है त्यसरी फाल्ने हो त होइन, यो त केमा हो त? 태양 쓰레기मा मिलेन। 쓰레기를 많이 버릴수록 비용이 줄어듭니다। जति धेरै फोहोर फाले त्यति पैसा घट्दै जान्छ अरे, खर्च घट्दै जान्छ भन्छ यसले। 줄다 भनेको के हो त? घट्नु, घट्दै जान्छ भनेको छ, घट्ने होइन, बढ्दै जाने हो। 쓰레기의 크기에 따라서 돈을 내야 합니다। फोहोरको साइज अनुसार के गर्नुपर्छ? 따라서 돈을 내야 합니다। पैसा तिर्नु पर्छ भनेको चाहिँ। अब आन्सर कति भयो अहिले त? 정답은 4번입니다। ल, आशा छ सबैले चाल के अरे 20वटा मिलाउनु भयो होला। लिस्टिङको कुरा अघि नै भनिसके, नाप्दिनुहोस्, मजाले जानुहोस्, बिन्दास तरिकाले किताब चाहिँ रिपिट गर्दै गर्नुहोस्, सबैको 40मा 40 मिलोस्। 감사합니다।